नमस्कार, आजको यो भिडियो निकै महत्त्वपूर्ण छ किनकि 2-4 महिनाको वाहवाही र हिरोपन्थीको पछाडि लागेर यही पाराले बुद्धि पुर्याउन नसके देशभरका तमाम जेन्जीहरूको भविष्य म एकदमै अँध्यारो देखिरहेको छ। त्यसैले प्लिज यो भिडियो तपाईँको घरमा भएको जेन्जी र चिने जानेका सबै जेन्जी र तिनका अगुवाई गरिरहेकाहरूसम्म पुर्याइदिनु र पुरा हेर्न लगाइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। विगत 2 महिनादेखि हाम्रा देशका जेन्जी साथीहरू र तिनका अगुवाई गरिरहेका केही युवाहरूलाई लागिरहेको थियो कि यो देशमा भएको परिवर्तन हामीले भदौ 23 र 24 गते अर्थात् 2 दिनको आन्दोलनको उपज हो अनि यो सरकार त हामीले बनाएको हो, त्यसैले यो सरकारले हामीले जे भन्यो त्यही मान्नुपर्छ र यो सिङ्गो देशको शासन र सत्ता अहिले हामीले चलाइरहेका छौँ। प्राय जेन्जी र तिनका अगुवामा यही भ्रम र घमण्ड देखिन्थ्यो, तर हिजो सिंहदरबार बाहिर एउटा अचम्मको दृश्य देखियो। हामीले डिस्कोर्डमा भोट गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका हौँ भनेर भन्ने जेन्जी र तिनका अगुवाहरूलाई नै सिंहदरबार प्रवेशमा रोक लगाइयो। त्यसपछि उनीहरू कालो फेटा बाँधेर बाहिरै बसेर विरोध सुरु गर्न थाले र केही त सडकमा सुत्न पनि थाले अनि प्रहरीको आदेश आयो, उठाएर फ्याल। जेन्जीहरू अलिक बढी नै हल्ला गर्न थालेपछि प्रहरीले उनीहरूलाई त्यहाँबाट धकेल्दै धकेल्दै अनामनगरको पुल नै कटाइदियो। यति भएपछि अब बल्ल सिङ्गो जेन्जी र तिनका अगुवाई गरिरहेकाहरूको अलिकति भए पनि आँखा खोलेको देखिन्छ। अब बल्ल उनीहरूले महसुस गर्न थालेका छन् कि हामीले जुन किसिमको घमण्ड गरेका थियौँ वास्तविकता त्यस्तो होइन पो रहेछ भन्ने। अन्तरिम सरकारले जेन्जीहरूलाई गरेको यो अपमानमा हामी खुसी भएको होइनौँ, तर जेन्जी भाइ बहिनीहरूमा बढिरहेको घमण्ड चाँडै टुट्नु चाहिँ पर्ने नै थियो। आजको यो भिडियोमा खासमा हिजो जेन्जीमाथि सरकारले किन यस्तो दुर्व्यवहार गर्यो त भन्ने दुईवटा कारण, यही पाराले अगाडि बढे चाँडै नै जेन्जीहरूको जेल यात्रा हुन सक्ने र अब जेन्जीहरूले के गर्नुपर्ने हो त भन्ने यो तीनवटा विषयलाई गहिराईमा गएर हेर्नेछौँ। सुरुवात गरौँ अघि मैले माथि भन्न खोजेको के हो त भन्ने बारे। भदौ 23 गते देशमा व्याप्त भ्रष्टाचार र सामाजिक सञ्जालको प्रतिबन्धको विरोध गर्ने उद्देश्यले जेन्जीहरू सडकमा आए। त्यस दिनसम्म जेन्जीहरूको कुनै पनि लिडर थिएनन् र न त उनीहरूले सत्ता नै पल्टाउने योजना बनाएका थिए। त्यसपछि 23 र 24मा प्राय सबै नसोचेकै कुराहरू नै भयो र कल्पना पनि नगरेको दुई तिहाईको सरकार ढल्यो। यदि भइसक्दासम्म पनि जेन्जीहरू नेतृत्वविहीन नै थियो। अर्थात् यो आन्दोलन परिवर्तन र विध्वंसको जस वा दोष कुनै एकजना व्यक्ति वा संस्थाले लिन मिल्दैन र दिन पनि मिल्दैन, यो कुरा प्रष्ट हो। सिधा भाषामा भन्ने हो भने यसले गर्दा यो आन्दोलन सफल भयो, परिवर्तन भयो भनेर कोही एकजनालाई जस दिने वा हेर यसले गर्दा देशमा यत्रो ठुलो विध्वंस भयो भनेर कोही एकजनालाई मात्रै दोष दिने पनि यो कुरा मिल्दैन। यसरी हेर्दा यो सम्पूर्ण आन्दोलनको नेतृत्व सम्पूर्ण जेन्जीहरूको हुनुपर्थ्यो, तर भइदियो के भने जेन्जीको नाममा केही सीमित व्यक्तिहरूले मात्र फाइदा उठाउने काम गरे। यतिसम्म कि भदौ 23मा साथीहरूले सडकमा प्रहरीको तातो गोली, पानीको फोहोरा र अश्रु ग्यास खाइरहेको बेला आरामसँग घरमा बसिरहेका वा आफ्नो व्यवसाय गरेर बसिरहेकाहरूसम्म अहिले जेन्जीको लिडर बनेर हिँडिरहेका छन्। यतिसम्म त ठिकै थियो, तर योभन्दा पनि दुःख लाग्दो त के भयो भने जेन्जी आन्दोलन अब व्यक्तिवादी, दलवादी र जातिवादीसम्म हुन थालिसकेको छ। अब त दुई चारजना युवाहरू भेला पारेर अनेक अनेक नाम दिएर हरेकले आफ्नै जेन्जी समूह खोल्ने प्रतिस्पर्धा गरिरहेको देखिन्छ। हो, यही कारणले गर्दा जेन्जी आन्दोलनको मर्म र औचित्य अब लगभग समाप्त हुँदै गएको देखिन्छ, किनकि 23 गते ती तमाम जेन्जी युवाहरूले केही व्यक्ति र समूहलाई हिरो बनाउन गोली खाएका पक्कै पनि थिएनन्। अब हेरौँ खासमा हिजो प्रधानमन्त्रीले किन जेन्जीहरूलाई वास्ता गरेनन् त भन्ने कुरा र प्रहरीले किन यस्तो दुर्व्यवहार गर्यो त भन्ने कुरा। यसको मुख्य दुईवटा कारण म देख्छु, जसमा पहिलो कारण भनेको जेन्जी नामक यस्तै यस्तै अर्थ न व्यर्थको भद्रगोल समूहहरू खोल्नु र हरेक समूहले फरक फरक माग लिएर सिंहदरबार पुग्नु। किनकि आजको दिनको कुरा गर्ने हो भने दिनौँ जसो कुनै न कुनै जेन्जी समूह सिंहदरबार पुगेकै हुन्छन् अनि केही न केही माग लिएर गएकै हुन्छन्। अब तपाईँ आफै भन्नुहोस्, प्रधानमन्त्रीले कसको चाहिँ कुरा सुनोस्? अझ अचम्म त के छ भने एउटा जेन्जी समूहले उठाएको विषय अर्को जेन्जी समूहलाई चित्त बुझ्दैन। यिनीहरू आफै झगडा गरेर बस्छन्। जस्तो कसैलाई प्रत्यक्ष कार्यकारी चाहिएको छ, कसैलाई चाहिएको छैन, कसैलाई यही संविधान ठिक छ, कसैलाई संविधान नै खारेज गर्नु छ। हो, यसरी उनीहरू आफै लडाइँ गर्छन् अनि प्रधानमन्त्रीले एउटा समूहको माग सुनिदियो भने अर्को समूह विरोध गर्न थालिहाल्छन्। भनेपछि अब कतिलाई भेट्ने अनि कति कुरा सुन्ने, यही वाक्क दिक्क भएर प्रधानमन्त्रीले अब जेन्जीहरूलाई बेवास्ता गर्न थालेका हुन् जस्तो मलाई लाग्छ। अब दोस्रो र मुख्य भनेको चाहिँ प्रधानमन्त्रीको स्वकीय सचिव यानि कि आदर्श कुमार श्रेष्ठ हुन्। हिजो उनकै आदेशमा जेन्जीहरूमाथि प्रहरीले यस्तो किसिमको दुर्व्यवहार गरेको हो भन्दा फरक नपर्ला, किनकि श्रेष्ठ पछिल्लो समय आफ्नै श्रीमतीलाई सचिवालयमा एक सहसचिव स्तरीय नियुक्ति दिलाएको विवादमा तानिएका छन् र हिजो खास गरी जेन्जीहरू यही कुरा गर्न सिंहदरबार पुगेका थिए। अब अन्त्यमा सम्पूर्ण जेन्जी र जेन्जीका अगुवाई गरिरहेका भाइ बहिनीहरूलाई एउटा महत्त्वपूर्ण सुझाव दिन चाहन्छु। हुन त अहिले हाम्रो सुझाव सुन्ने मुडमा त छैनन् होला, तर याद राख्नु कि बेलैमा बुद्धि पुर्याउन नसके अहिले जसरी जेन्जीको अगुवाई भनेर अगुवा भनेर मिडियाको हेडलाइन बनिरहेको छौ नि, भोलि त्यसरी नै फलाना कसुरमा मुद्दा चल्यो, ढिस्काना कसुरमा पूर्वपक्षको लागि थुनामा गयो भन्ने हेडलाइन तिमीहरूकै बन्ने पक्का छ। त्यसैले ध्यानसँग सुन्नु। यदि साँच्चै यो आन्दोलनलाई सफल बनाउने हो भने पहिलो नम्बरमा यो छरपष्ट रूपमा बनाएको सबै जेन्जी समूह खारेज गरी सबै अट्न सक्ने एउटै जेन्जीको समूह बनाऊ। दोस्रो नम्बरमा प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेर व्यक्ति पछि माग र ज्ञापन पत्र बुझाउने काम बन्द गर। त्योभन्दा पहिले सबैजना एकै ठाउँ बसेर छलफल गर, एक दिनमा नसके हप्तौँ लगाएर छलफल गर, तर गहन छलफल गर। अनि अन्तिममा मुख्य मुख्य विषयमा सबैको एउटै साझा धारणा र एजेन्डा बनाऊ। अनि बल्ल त्यो एजेन्डा लिएर प्रधानमन्त्री कहाँ जाऊ, एजेन्डा बुझाऊ, सुनाऊ। अनि यसलाई पुरा गर्न सबै मिलेर सडक र सञ्जालबाट दबाब देऊ। अनि अब आउने निर्वाचनमा कुन राजनीतिक दललाई रोज्ने हो, सबैको एउटै साझा एजेन्डा बनाऊ। भएको राजनीतिक दलहरूलाई नरोज्ने भए सबै जेन्जीहरूको साझा हुने गरी एउटा दल बनाऊ। अनि त्यो दललाई भोट किन दिने भन्ने कुरा देशैभरका अन्य जेन्जीहरूलाई बताऊ। अनि त्यो हरेक जेन्जीहरूलाई आफ्नो अभिभावकलाई सो कुरा सम्झाउन लगाऊ। बस यति काम गर्न सक्यो भने तिमीहरूको यो आन्दोलन सफल हुन्छ, देश पनि परिवर्तन हुन्छ र सत्ता साँच्चै तिमीहरूको हातमा आउँछ। अनि 23 गते शहीद भएका तिम्रा सबै साथीहरूको बलिदान पनि खेर जाँदैन। तर यसो नगरिकन एक्लै एक्लै घमण्ड देखाएर हिँड्यो भने जुन दिन चुनाव भएर यी पुरानाहरू सत्तामा पुग्छन् नि, त्यस दिनबाट तिमीहरूको उदोगति सुरु हुन्छ। अहिले म लिडर भन्दै छाती फुलाएर हिँडिरहेको तिमीहरूलाई एक एक समातेर भए नभएको मुद्दा लगाएर जिन्दगीभर सकेसम्म जेलमा सडाउने, नसके पनि मुद्दा र मामिलामा अल्झाएर तिमीहरूको जिन्दगी झन्डुबाम पक्कै बनाइदिन्छ। त्यसैले बेलैमा बुद्धि पुर्याऊ, किनकि अहिले हतारमा गल्ती गरेपछि फुर्सदमा बसेर पक्कै पनि पछुताउनु पर्नेछ।